महत्त्वपूर्ण विषयहरू थिए जो नयाँ पुस्ताको मात्रै सरोकार र मागको विषय नभएर मलाई लाग्छ समग्र नेपाली, सम्पूर्ण नेपाली जनताकै चाहना, माग, आवश्यकता नै थियो भन्ने मलाई लाग्छ। र उहाँहरूले जुन प्रदर्शन गर्नुभयो त्यो प्रदर्शनले महत्त्वपूर्ण मागहरू राखेको थियो, तर दुर्भाग्यवश उहाँहरूले गर्नुभएको प्रदर्शनमा घुसपैठ भयो र अत्यन्त दुःखद र पीडादायी घटनाहरू भएका छन्। म सबैभन्दा पहिला ती घटनाहरूमा भाद्र 23 र 24 गते भएका घटनाहरूमा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारहरूमा म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु र घटनामा परेर घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु। यी घटनाहरू अत्यन्त दुःखदायी थिए, अत्यन्त पीडादायी थिए। मैले अघि नै आग्रह गरिसकेँ र म के आग्रह गर्न चाहन्छु भने मैले 23 गतेकै दिनमा यी दुःखद घटनाहरू भइसकेपछि मैले त्यसै दिन तत्काल नै तत्कालीन गृहमन्त्रीको पदबाट मैले राजीनामा पनि गरिसकेको थिएँ र त्यसपछि 24 गतेका दिनमा पनि अत्यन्त दुःखद र दुःखदायी घटनाहरू भए। म यति आग्रह गर्न चाहन्छु। अर्कोतर्फ अहिले एउटा अब त्यहाँ बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।